दल दर्ताको समय घर्किन लाग्दै लाग्दै गर्दाखेरि तपाईँको एउटा पोस्ट आएको थियो हैन, हामी सबैजना मिलेनौँ भने सबैजना जेल जान तयार हुनुपर्छ या जेल जानुपर्छ। त्यो पोस्टले धेरै मान्छेलाई एउटा चकित बनाइदियो हैन। ओहो, रासोपाको तर्फबाट वार्ता गर्न, समन्वय गर्न, संवाद गर्न खटियो एकजना नेताले। तपाईँले भन्न खोज्नु भएको सबैको हालत रवि लामिछानेको हुन्छ भन्न खोज्नु भएको हो नि हैन, जो वैकल्पिक भनेर आएछौँ या जेनजी आन्दोलनपछि उदाएका छौँ बनाइदिन्छौँ भन्न खोज्नु।
बनाइदिन्छन्।
त्यो सिनारियो तपाईँले कसरी परिकल्पना गर्नुभएको?
त्यो परिकल्पना थिएन, त्यो तथ्यपरक थियो।
जस्तो
किन म विभिन्न संवाद सहकारीमा हुँदै गर्दाखेरि सबै मान्छेलाई भेटियो, रासोपालाई मन पराउने मन नपराउने, रासोपाको नेतृत्वहरूलाई स्वीकार्ने नस्वीकार्ने, विचार मिल्ने नमिल्ने, हामी त संवाद गरेपछि लगभग लगभग एकैचोटि पूर्वाग्रह राखेर त तिमीसँग बोल्दिनँ तिमीसँग कुरा गर्दिनँ भन्न मिलेन नि त। सो यो बिचमा आएका जस्तो सरकारमै पनि अब हामीहरू काहीँ न काहीँ अब ओम प्रकाशजी हिजोको दिनमा विवेकशील साझामा हाम्रै एउटै सहकर्मी, अहिले गोविन्द नारायण जो पिएमओ हुनुहुन्छ उहाँ पनि सहकर्मीदेखि लिएर धेरै ठाउँहरूमा चाहिँ हामी कुराहरू गर्दै गर्दाखेरि र प्रहरीभित्रै पनि केही न केही हाम्रा आफन्तहरू पनि हुँदै गर्दाखेरि चाहिँ त्यो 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 विभिन्न क्षणमा भएको संवादहरू, आफूले देखेको कुराहरू, जस्तै अहिले सुदनदेखि लिएर निशल बस्नेतदेखि लिएर सुमनादेखि लिएर होइन, त्यसपछि कुलमानदेखि लिएर होइन, जति पनि होइन उहाँहरूको विरुद्धमा जसरी कङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना साथीहरूले चाहिँ किटानी जारीसहित जुन खालको तयारी गरिराख्नु भएको छ र भित्रै पनि के के सम्मको मुद्दा लाग्छ भन्ने खालकोमा त हामी विभिन्न चरणमा कुरा हुन्छ नि त। त्यो हुँदै गर्दाखेरि चाहिँ सरकारभित्रै पनि एक खालको भनौँ न अहिले जेनजीको सरकार हुँदै गएर पो प्रहरी त्यो लेभलमा चाहिँ गइसकेको छैन। भोलि यो सरकार नरहँदाखेरि प्रहरी त फेरि अर्को सरकार अन्तर्गत आउँछ। त्यो देखेर त्यो छलफल र बहसमा भएको कुराहरू सुन्दै गर्दाखेरि त्यो कुन तरिकाले रिपोर्टिङ हुँदैछ भन्ने खालको हिसाबमा यो कुरा त मैले कुलमानजी स्वयंलाई भनेको, तपाईँलाई यो यो मुद्दा लाग्दैछ है, यो यो तयारी हुँदैछ है, कुन कुन ठाउँमा कसरी कुन हाइड्रो के भन्ने कुराहरूमा होला, त्यहाँ भोलिको दिनमा जबसम्म दोषी प्रमाणित हुँदैन तबसम्म उहाँ निर्दोषै हो। तर रविजीलाई के गरेको छ
जस्तो रवि लामिछाने रासोपा सभापति हुनुहुन्थ्यो, गृहमन्त्री सहित उपप्रधानमन्त्री हुनुहुन्थ्यो।
हुँदै गर्दाखेरि
उहाँ त्यो मन्त्रालय हाँक्दै गर्दा रूपन्देहीमा एउटा जाहेरी परेको थियो होइन, युवराज सफलजीले जाहेरी लगेर दिनुभएको थियो। उहाँ त अझ प्रत्यक्ष सरकारवाला व्यक्ति पनि होइन होइन। त्यही जाहेरी रासोपाले अनदेखा गर्यो, भलै त्यही जाहेरीले अहिले उहाँलाई त्यो खालको गाह्रो अप्ठ्यारो पुर्याइदियो होइन, वैकल्पिक शक्तिलाई।
भनेको त्यस्तो जाहेरी किटानी जाहेरीसहित प्रमाणसहित अझ छ छवटा त तपाईँको भ्रष्टाचारकोदेखि लिएर कतिवटा तपाईँको अख्तियारमै छ नि त अहिले कुलमानजीको होइन, अख्तियारमै छ। तर धेरै साथीले के बुझिदिनु भयो भनेपछि मैले त आह्वान गरेको हो, मैले उहाँलाई सिनेरियो बताइदिएको हो,
भन्नाले जस्तो बिचमा बालेन शाह र सुदन गुरुङ विरुद्ध त 5-6वटा जिल्लामा किटानी जाहेरी एमाले कङ्ग्रेसका भातृ सङ्गठनहरूबाटै गएको छ होइन। भले काठमाडौँको जाहेरी चाहिँ प्रहरीले त्यो मुद्दा जीवितै छ, दर्ता भयो, जीवितै छ।
त्यो मुद्दा जीवितै छ है अझ
अब कुलमान सरको विषयमा पनि त्यस्तै भइराखेको छ र अरूलाई पनि त्यसै गरी घेराबन्दी गरिँदैछ भन्ने कुरा तपाईँलाई थाहा थियो।
होइन। मैले त्यो थाहा पाएर हेर्नुहोस् होइन, अब अहिले भन्न मिल्दैन, कति ठाउँमा चाहिँ त्यो मुद्दाहरूको तपाईँको 10 पाना 15 पाना कसरी लेखिँदैछ भन्ने कुराको समेत कुन कुन ठाउँमा कुन कुन रेस्टुरेन्टमा कुन कुन तपाईँको भेलाहरूमा चाहिँ कस्तो खालको मुद्दा तयारी गर्ने भन्ने खालको समेत जानकारी पाएर मैले अवगत गराएको। यति भन्दै गर्दाखेरि साथीहरूले मलाई पार्टीभित्रै पनि मलाई अलिकता एक खालको थ्रेट या अलिकता गाली गर्नेदेखि लिएर पार्टी बाहिर त तपाईँको कुरै नगर्नुहोस्, ब्ल्याकमेल गरेर बाहिर हुँदै गर्दाखेरि चाहिँ तपाईँको भ्रष्टाचारी नहुने, तिम्रोमा आएपछि भ्रष्टाचारी हुँदै गर्दाखेरि चोखिने, चोखाउन खोजेको लागि तपाईँको यो होइन ब्ल्याकमेल गरेको हो भन्ने खालकोमा कुराहरू पनि गरे भने तिम्रो पार्टीमा आउँदै गर्दाखेरि उहाँ क्लिन, बाहिर हुँदाखेरि भ्रष्टाचारी भन्ने खालकोमा। सो मैले त्यो होइन, उहाँहरू कति ठाउँमा जस्तै सुदनकै कुराहरू भयो, बालेनजीकै कुराहरू, जस्तै आतङ्कवादलाई प्रोत्साहन गर्ने कुराहरूदेखि लिएर देशद्रोहदेखि लिएर हुलुज्जतदेखि लिएर त्यस्तो तपाईँको भनौँ न यो जुन अब कतिवटा कुराहरूमा चाहिँ साम्प्रदायिक दङ्गा फैलाउनमा चाहिँ होइन बोलेकै भरमा लेखेकै भरमा चाहिँ कसरी गइन्छ भन्ने खालको त योभन्दा अगाडिको नजिर छ नि त, बोलेकै भरमा लेखेकै भरमा, अनि त्यो त प्रमाण छ होइन।
देशद्रोह
ल आह्वान गरेकै होइन, बालेनजीको स्टेटसहरूदेखि लिएर सबै आह्वान गरेको कुराहरू छ, सुदनले बोलेकै कुराहरू छ, तर बोलेकै भरमा लेखेकै भरमा चाहिँ अब गइँदैन भन्ने खालको त त्यो सिनेरियो छैन नि त। कुन कुन तहमा कुन कुन तबकामा पार्न सक्छ भन्ने खालकोमा। सो मैले जानकारी गराएको, अवेर गराएको, जबसम्म तपाईँहरू हामी एक ठाउँमा आउँदैनौँ, एउटा वैकल्पिक एउटा मूलधारको एउटा ठुलो शक्ति बन्ने खालको स्थिति भएन भने सरी टु से, मैले यो कुनै अदालतलाई अपमान गरेको होइन, कसैले पनि गरेको छैन। अदालतभित्र कस्तो मान्छेहरू छन्, कसरी अदालतको फर्मेसन भएको छ, यो त जगजाहेर छ नि त, मैले भन्न उचित छैन। योभन्दा यसपछिको जति पनि मान्छेहरू आइराख्नु भएको छ, योभन्दा अगाडिको मान्छेहरू जिल्लादेखि लिएर होइन बारकै काउन्सिलमा त तपाईँको जबसम्म तपाईँ एउटा पार्टीको मेम्बर हुनु, तपाईँले त उहाँ त्यो चुनाव जित्ने मात्र होइन कि त्यहाँ ठाउँै पाउनुहुन्न नि, त्यही मान्छेहरू तपाईँको सर्वोच्च अदालतदेखि सबै ठाउँ जानुहुन्छ। भनेपछि यो सिनेरियोहरूमा चाहिँ रविजीको कहीँ कतै इन्भल्भमेन्ट नभएको उच्च तपाईँको त्यसले दिएको रिपोर्टमा त यसरी यो त तहसम्म गइरहेको छ भने चाहिँ कुलमानजीको विरुद्धमा त 6-6वटा तपाईँ अख्तियारमै अझसम्म मुद्दा छ, अर्को 12-15वटा मुद्दाहरू तयार भइसकेको छ, अनलाइनले लेख्न थालिसकेको छ, सेतोपाटी र कान्तिपुरमा अब आउने क्रममा छ होइन। मैले त अझ के भने दल दर्ता भएको 15 दिनमा भनेको दल दर्ता भन्दा एक महिना अगाडिबाट चाहिँ त्यो खालको सुरु भइसकेको छ, 43 करोडको भ्रष्टाचारको कुराहरूदेखि लिएर यस्तो त अरू थुप्रै आउन बाँकी छ। बालेनजीको केसमा त किटानी जागिरसहित सबै सुरु भइसकेको छ।
भन्नाले वैकल्पिक शक्तिहरू छिन्न भिन्न भइराखुन्, नमिलुन् पहिलो, र यिनीहरू कमजोर भएकै अवस्थामा पुरानो शक्ति फेरि फर्किनका लागि जहाँ जहाँ जसलाई पाता कस्न सकिन्छ त्यो सबै तयारीमा पुराना शक्ति र उसले सेट गरेको संयन्त्र तयार छ अझै।
त्यसको दुईवटा यो अलर्ट, एउटा खतराको घन्टी चाहिँ 11 जना राजदूतलाई तान्दै गर्दाखेरि अदालतले सरकार विरुद्धको निर्णय एउटा, जबकि त्यो कसलाई बोलाउने के गर्ने भन्ने कुरामा कम्प्लिट जुरिडिक्सन तपाईँको क्याबिनेट र मन्त्रालयमा आउनुपर्छ, प्रधानमन्त्रीमा निहित हुन्छ। त्यहाँनिर पनि ठुलो खतराको घन्टी। र पछिल्लो समय तपाईँले हेर्नुभयो भने हितेन्द्र जब साकेको पुनर्बहाली यसो हेर्दै गर्दाखेरि सामान्य लाग्छ
त्यसो त अर्को जिल्ला भूमि आयोग खारेजीको निर्णय पनि फेरि बिउताइदिएछ
खारेजीको कुरा। त्यसपछि अर्को कुरा हेर्नुहोस्, ओलीजी र देउवा भेटेको आर भोलिपल्ट संसद पुनर्स्थापनामा चाहिँ जबकि कङ्ग्रेसको केन्द्रीय समितिले चाहिँ चुनावमा जान्छौँ भन्ने निर्णय गर्दै गर्दाखेरि पनि तपाईँको त्यहाँनिर चाहिँ त्यस्तो खालको कुराहरू छ।
भोलिपल्ट।
म चाहिँ यो सबै कुराहरू म जहाँसम्म लाग्छ बालेनजी, कुलमानजी लगायतको साथीहरूले साँच्ची नै राजनीति गर्ने, साँच्ची नै यो देशलाई परिवर्तन गर्ने र रिजल्टै ल्याएर एउटा ठुलो फोर्स भएर रिजल्ट नम्बर रहेछ नि त। रासोपाको 21ले चाहिँ कसरी खेलाइदियो, कसरी गाह्रो बनाइदियो भनेर देख्नु पऱ्यो। भनेपछि जहाँसम्म लाग्छ यदि साँच्चीकै नेतृत्व दिन आउनु भएको छ, युगान्तको परिवर्तन ल्याउन खोजिराख्नु भएको छ भनेपछि यो कुराहरू चाहिँ बुझ्नुपर्छ है। हामी त भोगेर आइसकेको छौँ, 3-3 वर्षमा भोगेर आइसकेको, कम्तीमा हामीलाई देखेर त चेत्नुहोस् भन्न खोजेको यति हो। धेरैले यसलाई ब्ल्याकमेलिङको रूपमा तर्साएको, कर्नर गर्न खोजेको भन्ने खालकोमा यो होइन। जबसम्म हामी एक ठाउँमा आउँदैनौँ, जबसम्म यो वैकल्पिक भनिएको साथीहरू एक ठाउँमा आउँदैनन् र जनताले चाहेका मान्छेहरू एक ठाउँमा आउँदैनन्, तबसम्म यसरी नै जसरी अहिले रवि लामिछानेलाई जसरी यो खेदेको खेदै, प्रतिशोध साधेको साधै, नागरिक सरकार भन्दाखेरि पनि होइन, अब अहिले उहाँहरूले केही गर्न सक्ने स्थितिमा चाहिँ पुग्दै गर्दाखेरि भोलिको दिनमा त के हुन्छ सिनेरियो, फेरि कङ्ग्रेस, फेरि एमाले,